क्रियाशील सदस्यताको कुराको मेरो निरन्तरताको कुराको लागि मैले अध्यावधि गर्ने कुरा पार्टीको विधान सम्मत पनि छ, यो आवश्यक पनि छ। त्यसै यो काममा कसैले पनि डिष्टर्व नगरिदिनु होला। जसले म काङ्ग्रेसको क्रियाशील अध्यावधिक गर्दिनँ भनेर भन्नुहुन्छ भने उहाँ नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्य रहनुहुन्न। पार्टीको विधानले भन्छ, केन्द्रीय सदस्य साथीहरू यहाँ हुनुहुन्छ, मैले सबैलाई गर्ने अनुरोध मैले आज सुरु गरेँ। अब वैशाख 15 गतेभित्रमा तपाईँहरूले पनि आफ्नो आफ्नो वडामा गएर यहाँ दोलखाको हुनुहुन्छ, गोर्खाको हुनुहुन्छ, रोल्पाको हुनुहुन्छ, सबै साथी आफ्नो ठाउँमा जानुपर्छ, त्यो ठाउँमा अध्यावधि गर्नुपर्छ। कोही साथीहरू विशेष कारणले गर्दा आफ्नो ठाउँमा जान नसक्ने अवस्थामा हुनुहुन्छ, कोही नेपाल बाहिर हुनुहुन्छ, कोही अशक्त हुनुहुन्छ, कोही अरू विविध कारणले पार्टीले सबै कुरा बुझेको छ। त्यस्तो अवस्थामा हामी त्यही अनुसारको विशेष व्यवस्था गर्छौँ। एकपटक यो सम्पूर्ण कुरा डिजिटाइज गरिएको छ। आज मैले अहिले आएर फर्म भरेँ र पार्टीको यो काममा मलाई सबैको सहयोग चाहिन्छ। त्यसैले अब कसैले पनि यो सदस्यताको बारेमा बाहिर मेरो अनुरोध छ, कसैले केही कुरा बुझ्नुभएको छैन भने कृपया केन्द्रीय कार्यालय आइदिनु होला। पार्टीको जिम्मेवार साथीहरू, महामन्त्रीहरू त्यहाँ जिम्मामा हुनुहुन्छ, तपाईँहरूलाई यो कुरा बुझाइदिनुहुन्छ। केन्द्रीय प्रतिनिधिहरू जानुभएको छ। तर बाहिर सदस्यताको बारेमा यो सदस्यता यो हुन लाग्यो, त्यो हुन लाग्यो, हाम्रो सदस्यता कसैले खोसिदिन लाग्यो, हाम्रो सदस्यता कसैले खाइदिन लाग्यो भन्ने कुराको यो अनावश्यक ढङ्गले त्यसै पनि यो चाहिँ यसलाई यो कोलाहल मचाइदिने काम नगरिदिनको लागि पनि म सबैलाई आग्रह गर्न चाहन्छु।